तिनजना छौँ हामी, तिन भाइको साथ चाहिँ जहिले पनि कहिले पनि छुट्दैन होइन, जहाँ गए पनि हामी तिनजना चाहिँ।
पानी
पानी पर्यो। जुत्ताको हालत यस्तो छ अनि मेरो हालत यस्तो छ। एकदम दुःखको कुरो के छ भने साथीहरू, बाटो चाहिँ यस्तो छ है।
बिजोग साथीहरू रहरले आँखाहरू।
सबैले भन्थ्यो क्या लेखको मान्छेले मलाई, सबैले कतिले मलाई डाइलग मारेको थियो कि खोजको मान्छे त्यस्तो ठाउँमा बस्छ भनेर भन्थ्यो। तर आज आएर थाहा पायो कि साला लेखमा पनि त यस्तै खोजमा जस्तो त हुन्छ नि रहेछ। अघि सानो आउँदै थियो कि साथीहरू, अनि अहिले ठुलो आयो पानी। हेलो नमस्ते साथीहरू, welcome back to my channel again and another video. म फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। अनि हामी चाहिँ आज लिकुवा पोखरीतिर जाँदैछौँ होइन। अनि अहिले चाहिँ 10, 10:30 भइसकेको छ अहिले चाहिँ। अनि नि हामी चाहिँ अहिले दिप्लुङमा छौँ कि। अनि आज मेरो भोइस के हुँदैछ, अनि मेरो जिब्रो पनि खासै लाग्दै छैन होइन। अनि हामी तिनजना छौँ, हामी तिन भाइको साथ चाहिँ जहिले पनि कहिले पनि छुट्दैन होइन, जहाँ गए पनि हामी तिनजना चाहिँ
सँगसँगै मेरो बिजोक यता हेर्नु साथीहरू, मेरो बिजोक।
सँगै सँगै। यता छ मेरो जनताहरू। अनि यहाँसम्म आइपुग्दा हामीलाई त गर्मी भयो क्या, अनि सर्ट पनि खोलेको, अनि पर पुगेपछि मान्छेले देख्छ भनेर पर पुगेपछि लाउनु पर्ने हुन्छ। अनि आज ठ्याक्कै कस्तो हामी घुम्नु जाने भनेर होला, आज कस्तो घाम पनि लागेन, धुम्मिदियो क्या। भाग्यमानी त के भन्नु है, यस्तो खतरा भइदियो।
मौसम एकदम डेन्जर छ।
अनि कि साथीहरू, हामीलाई त यहाँ पानीले जन्ते ढुङ्गामै छेको अनि बसेको। अहिले 11:30 भइसक्यो। आज हामी कसरी पुग्नु?
यसले मलाई सबै हिलो हिलो बाटो हिँडाउँदैछ यार।
हे त ओइ, तैँले मलाई हिलो बाटो, यसलाई मैले छाता ओरा राम्रो बाटो हिँड, म भ्लग बनाउँछु भनेको, यसले मलाई नराम्रो बाटो नराम्रो बाटो चाहिँ लगेर बस्छ त। अनि बाटोको हालत चाहिँ यस्तो छ है साथीहरू, एकदम राम्रो पिच, यसलाई भन्छ पिच
गाउँको लोकल भाषाको पिच हो, पिच रोड।
लोकल।
साथीहरू हाम्रो गाउँमा त यस्तो पिच रोड पाउँछ।
अलिकति पानी पनि पर्नु पर्दो रहेछ, यसरी चिप्केर हिँड्नु पाइन्छ होइन।
अनि उता मेरो बुढा चाहिँ रिसाएर मर्नु हुँदैछ।
यसको बुढा चाहिँ यहाँ एक्लै कता गयो होला, खोइ हेर्दै
एक्लै एक्लै हिँड्नु पर्यो भनेर क्या, एक्लै एक्लै हिँड्नु पर्यो भनेर।
जहाँ पनि सधैँ पनि जहिले पनि हामी अलवेज दामी।
अलवेज धमी। साथीहरू भारी बोक्दा पनि सँगै अँगालो मारेर हिँडेका छौँ, पानी पर्दा नि।
यतिको त हुनै पर्यो नि होइन। ओइ तैँले मलाई कुलो कुलो लाग्यो, यसले मलाई राम्रो बाटो लगेको अरे, यस्तो आफू त्यस्तो डाँडामा हिँडेर मलाई त्यस्तो कुलो कुलो लगेको।
अँ भने ए मेरो चमेरा रिसाउनु थियो, भल्खारमा लगिदियो भन्नु थियो।
सो गाइस, धेरै हिँडाइपछिको अन्तरालमा हामी यो साखोलामा पुग्यो। अनि यो चाहिँ साखोलाको के अरे खेतै खेत छ नि त साखोलामा, अनि साखोलामा पुग्यो होइन। अनि मेरो खुट्टाको हालत यस्तो छ, जुत्ताको हालत। अनि दुईजना त्यहाँ अगाडि हिँड्दैछ, म पछ्याउँदैछु, किनभने म हिँड्नु सकिरहेको छुइनँ। त्यही भएर उनीहरू के अरे मान्छे अगाडि मान्छेलाई खेदाउनु भन्छ, त्यही भएर म अगाडि हिँडे, पछाडि हिँडेको। बोल्नु जान्दै छुइनँ रहेछ आज, किनकिन पानी परेर जुत्ताको हालत यस्तो छ अनि मेरो हालत यस्तो छ। अनि हामी चाहिँ यो पुलमा पुगेको छौँ। यो कस्तो फुलेको क्या, यो साखोलामा काँस फुलेको। अनि यो चाहिँ खेतै खेत जाँदैछौँ है हामी। अनि अहिले चाहिँ 2:30 भएको छ होइन। अघिसम्म पानी पऱ्यो नि त, अनि पानी परेर हामी उता चिसापानीतिर बसियो, त्यही भएर ढिलो भयो। आज कति बेला पुगिन्छ थाहा छैन।
उफ्रियो यता भ्लग बनाउँछ साथी,
अब फेरि हामी हिँड्नुपर्ने हुन्छ।
बनायो अरे।
एकदम दुःखको कुरो के छ भने साथीहरू, बाटो चाहिँ यस्तो छ है।
सबैले भन्थ्यो क्या लेखको मान्छेले मलाई, सबैले कतिले मलाई डायलग मारेको थियो कि खोजको मान्छे के अरे खोजको मान्छे झारघारीमा बस्छ, झोरघारी त्यो वन पाखा पनि सबै झारघारी झारै झार हुन्छ, त्यस्तो ठाउँमा बस्छ भनेर भन्थ्यो। तर आज आएर थाहा पायो कि साला लेखमा पनि त यस्तै खोजमा जस्तो त हुन्छ नि रहेछ।
यो लेख
लेख न होइन यता
लेखमा धान फल्दो रहेछ।
किन फल्दैन हौ, रोपेपछि फलिहाल्छ नि होइन। रोप्ने इच्छा जागर हुनु पर्यो क्या, फलिहाल्छ नि।
लेकमा झन् खतरा गरी फल्छ।
त्यही त नि। यो हिँडेको, यो बाङ्गो हिँडेको हेर।
नुन खाएर झोक्रा जस्तो भएको छ साथीहरू गलेर।
बाटो चाहिँ ल यस्तो छ है हाम्रो। अनि म चाहिँ यसो गर्दै हिँड्छु क्या, यसो, किनभने हिँड्नु नमिठो छ। यसरी पानी भरेर हिँडेपछि त मिठो छ क्या। के अरे?
ए कलि यो खोला छेउमा पनि लेक हुन थाल्यो। पृथ्वीनारायण शाहको औँला
साथीहरू रहरले आएकाहरू। ए के हो केटकेटी हो पारा, म चाहिँ यहाँ छु है, आफै पानी पानी हिँड्दैछु, यिनीहरू चाहिँ डाँडा काँडा। के छ साथीहरू, मिठो छ?
मेरो लुगा हेर्न यही।
This is a Sakhola. हामी यहाँ बिचमा छौँ। यता पनि खोला छ, यता पनि खोला छ। यो खोला चाहिँ अहिलेसम्म सङ्लो थियो, अहिले भर्खर धमिलो भएर आयो है साथीहरू। अनि हामी यहाँदेखि कता जान्छौँ? यहाँदेखि कहाँ जानु? यता जाऊँ ल। साथीहरू उकालो हिँडाइ नमिठो भयो। अनि यिनीहरू यहाँ जोरी जोरी हिँड्छन् अरे, उनीहरू चाहिँ तानातान गर्दै, अनि म चाहिँ एक्लै ढिरो। पखस् न, बिहे मात्रै होस् न मेरो पनि। अनि मैले जानेको छु यिनीहरूलाई। अनि हाम्रो बाटो चाहिँ छ यस्तो। अहिले सिचुएसन चाहिँ एकदम, अहिलेको सिचुएसन भनेको छु थुइया मेरो इङ्ग्लिस, अहिलेको इन्भाइरोमेन्ट कि के भन्छ हौ वातावरणलाई, पानी परिराखेको छ। सर्वो वेदर, अहिलेको वेदर चाहिँ पानी परिराखेको छ, के भन्छ हौ इङ्ग्लिस छ्याटो। यिनीहरूको मिठास गफ गर्दै आउँदैछन्। साखोला उहाँ छ, अनि हाम्रो बाटो यहाँ हुनुहुन्छ, म चाहिँ यता छस्। साथीहरू हामीलाई भोक लागेको छ होइन, अनि खाजा खान लागेको। यो चाहिँ बिरामी भएर यहाँ बसिरहेको छ, अनि यहाँ पानी झर्दैछ क्या, अनि पानी खानुलाई। अनि यहाँ छ दादा, यो चाहिँ बिरामी भएर चों परेर बस्दैछ। माया लागिन्जेल लगा त मसला
नखम मसला तिखा लाग्छ।
साथीहरू म चाहिँ बिरामी मान्छे
नसुन्दैछ त पानी, अब उसो धाराले डरेर। अघि सानो आउँछ त पानी, यो के ठुलो आउँछ।
म आएर हौ।
अम्बो अघि यो सानो आउँदै थियो कि साथीहरू, अनि अहिले चाहिँ ठुलो आयो पानी।
यो त हो है।
ल साथीहरू हाम्रो गन्तव्यमा पुग्न आँटेको छौँ हामी चाहिँ। अनि अहिले चाहिँ रातिको 6 बजेर 58 मिनट गएको छ। अनि राति पुग्यौँ हामी, ठिक छ होइन, तर अलिकति के भइदियो भने खुट्टा दुख्दैछ। अनि अब हामी पुग्यौँ होइन, भोलिको बाद भोलि नै जान्ते हम जान्ते। अनि ल बाई बाई गाइस। त्यसरी टेक्नुपर्छ होइन साथीहरू, तान्दै यो छिटो, मेरो हात खाली छैन। कसले टेकिस् तिमीलाई, कसले टेक्नु ल Thank you so much, यतिको साथी म डिजर्भ गर्छु।
यहाँ म बिरामीले काम होला मुला।
अनि यहाँ पसल थियो, यहाँ के भयो, यो ट्याक्सी चाहिँ के खानु आएको? ए सुन्छ होला हौ।
ट्याक्सीले सुन्छ नि।